लागेको होला, तर म लास्ट राजनीति गरेँ मेरो र यसमा सङ्गठनको साथीहरूले पनि एकदम जोरदार साथ सहयोग दिनुभएको छ। भोलि भिख माग्नै म किन नपरोस्, तर मेरो कब पार्टी बदल्ने त मेरो चान्स पनि होइन र कसम खाएको चिज मैले पुरा गर्न पाउनुपर्छ। फेरि दुर्गा मन्दिरबाट तपाईँलाई लिएर आएर हाम्रा समस्या दलितलाई यति अपमान छ, अहिले मुद्दा परिरहेको छ हाम्रै क्षेत्रमा, सिँढी काटेमा मुद्दा छ। त्यो मुद्दालाई यहाँका सम्पूर्ण दलितले छाने छन्। अहिले कसले बताइदिएर कुमार पहाडीसित जानुपर्छ भनेर यहाँ धाइरहेको छ, मुद्दा अदालतमा छ। यी ठुला दलका संयुक्त आन्दोलनकारीहरूलाई लिएर आउनुहोस्, त्यसपछि अर्थलाई त्यो हाम्रो चुनावी क्षेत्र पर्छ र हामी त्यसरी गइएको पनि छैन। र हामीलाई सबभन्दा ठुलो मलाई केही गर्नु पर्दैन, हाम्रो सन्दीप बाबु अध्यक्ष बनाउनु भनेको हामीले बहुत गौरव साथी भेट्टाएका छौँ र उहाँले उद्योग पेसा बन्द गरेर हिँड्नुपर्छ र म एउटा कारिगर गरेर बस्ने मान्छे हो।
भोलि तिजको अर्डर दिनुभएको बिचरा यहाँ।
त्यसले गर्दाखेरि हामीले अरूलाई चिन्ने नै छैन, मैले चिनेको हजुर बुवालाई चिन्थेँ र अहिले आएर हजुरलाई चिनेँ, त्यहाँभन्दा विकल्प मैले कसैलाई चिन्दा पनि चिन्दिनँ।
ए
बुवाको सपना पुरा गर्ने भनेको तपाईँले हो भन्ने मलाई विश्वास लाग्छ। त्यो सपनामा एउटा नखालिकन नेपाल हो, राजनीतिमा यता र उति गरिला सकिएला नसकिएला त्यसमा कुनै निरो छैन, तर यो सङ्गठन केन्द्रीय सम्मेलन
हजुर किन छिटो आउनु भन्नु न, के
दलितको यो उत्पीडित उत्थानको केन्द्रीय सम्मेलन गराउने दायित्व तपाईँबाट हुनुपर्छ। जिल्ला टपेर केन्द्र हिलाइदिने, काठमाडौँ हिलाइदिने ठाउँ गर्छ।
म गर्छु। दिदी
एमालेको 22-24 जना दाबेर बसेका हुन्, साथ दिनु ल भनेर यहाँ राखिएछ।
हजुर ए ल अब रमाइलोतिर गरौँ होइन, अब रमाइलो एकछिन गरौँ ल।
घरिघरि नाम किन आउँदैन दाइ भन्दाखेरि ठाउँमा आउनुपर्छ मान्छे, सहयोग दिने भनेको त्यही हो।
एकछिन रमाइलो गरेर
हुन्छ, 5-10 मिनट रमाइलो गरौँ न त्यसो भए।
होइन बिचरा हेर्नुहोस् न, होइन दर खानेलाई आज दर उतै गौरव बाबुबाट खाने उतै रमाइलो गरिदिने भनेर खाँदा खाँदै बोकेर लिएर आएको।
आज अलि पनि छ।
अब मान्छे पुगेन, सबै दर खाने गर्छ, कार्यकर्ता छैन यहाँ। टक्ल त तपाईँ हामीले कुरा त सधैँ गरिन्छ, मोबाइलबाट गरिन्छ, जिल्ला सदस्यहरूले पनि सुन्न पाउनुभयो सबैले।
खाना खानु मादल झिक्नु, मादल बजाउनु।
हजुर सब दिदी बहिनीहरूलाई है मेरो चाहिँ तिजको धेरै धेरै शुभकामना छ है।
धन्यवाद। ल अब मादल बजाइदिनु एकछिन सबैजना।
ल मादल घन्काउँ एकछिन अनि
गाना पनि झिकिहाल्नु है हजुरले, गाना पनि
गाना हाम्रो जिल्ला सदस्यबाट है
दर खानुभयो, खाना खानुभयो? ल के हुन्छ त यहाँ, के बनाउँछ त? सोध्दा सोध्दा जा
चिसो चिसो खानु सबैले।
चिसो
के अरे त्यो जेपमा कोक सबै गिलासमा हालेर लिएर आउनु भनेर बहिनीलाई।
चिसोले पुग्छ त दर।
दिदीबहिनीलाई तपाईँ जान्ने, हामीले त चिसो खुवाउने पनि उपाय थिएन। यहाँ त लखेर आउनुहुन्छ र दर खाउँदै घरै घर भनेर
मोमोहरू के छ यहाँ, के हुन्छ?
कोकै उस नभएर केही पनि।
यो तपाईँकै ठाउँ होइन त?
हजुर दाइ,
अनि यहाँ के पाउँछ ल भन्नु, दर खाने जस्तो
चिसो लिएर आउनु भएको छ क्या।
चिसो दर हो त, त्यो चिसो पेय हो नि त।
होइन, त्यो चाहिँ पानी हो क्या।
ठिक ठिक, 10 मिनट भन्नु।
यति
हुन्छ हुन्छ, ठिक छ।
गरौँ।
गाना गाइहालौँ।
हामीले गर्नुपर्ने हो।
गाना गाउँ ल ल, बजाउनु मादल घर्काउनु, मादल घर्काउनु,
ल गाना पनि झिकिहाल्नु है ल छिटो।
मादल घर्काउनु, नाच्ने हामी नाचिहाल्छौँ।
ल म यस्तो गर।
अमेरिका बुटा मुनि।
यस्तो गर।
मलाई आउँदैन।
सानो।
त्यसलाई उताबाट यता राखिदिनु।
ल बल्ल भयो।
ए
त मिल्दैन यार।
अहिले त बल्ल रमाइलो भयो।
ललिताजी, ल अब यहाँ दर त अब खुवाउन सकिएन, उहाँहरूलाई दर खुवाइदिनुहोस्।
हजुर।
अब तपाईँहरू बसेर
किन?
दर खुवाउने जिम्मा पऱ्यो होइन त। ल नानीहरू
त्यो नानीहरूलाई त
गन्दिन्छ है फेरि सबैको अगाडि।
तपाईँहरूले
1 2 3 4 5 मिठाई ल्याएर खाम्ला है अहिले है लड्डुहरू।
कहाँ लड्डु खाएर दर खाउने? लड्डु खाएर
तपाईँहरूको लागि तपाईँले जे खान मन छ खानु।
ए बेलौतीका बुटा मुनि, बेलौतीका बुटा मुनि, ए शिरमा चिरफुल लाएर म, शिरमा चिरफुल लाएर म।
आउँदैन मलाई नाच्न।
नाच्नु न अहिले आएको।
नाच्ने मान्छे
पिपलुका बुटा मुनि, पिपलुका बुटा मुनि, नदी सर सर बगिआउने, नदी सर सर बगिआउने, नदी सर सर बगिआउने, नदी सर सर बगिआउने, नदी सर सर बगिआउने।
किन हो?
ए लरकै साडी लाएर पनि, लरकै साडी लाएर पनि, नौजले म भन्दा अघि आउने।
हुन्छ।
दाइलाई ढिलो गर्छ भाइ।
अब हामीलाई ढिलो भएको छ।
5 मिनट है, अब 5 मिनट पछि जानु होला है।
हस् ल, 5 मिनट पछि ल।
दाइलाई अब अर्को ठाउँमा
हाम्रो दिदीबहिनीलाई चाहिँ राम्रो राम्रो बनाउनुहोस् एकछिन, यति रमाइलो भइरहेको छ नि।
ल खै उता त्यो दिदीहरूलाई पनि बोलाउनु न नाच्न, के हो उहाँहरूको स्पेसल।
ल दिदीहरूले नाच्नु पऱ्यो सबैजना।
हजुर, चेलीबेटीहरू नाच्नु पर्यो के हो?
ल एउटा राम्रो सबैलाई नचाउने गरेर जस्तो एउटा। ल
एकचोटि नाचिदिइहाल्नुहोस्।
ल होइन
आउनु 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 क्या नाच्नु।
मलाई चिनाउनु न यसो को भनेर। उहाँ कुमार सरको श्रीमतीज्यू।
चिनाउनु पर्यो नि। उहाँ चाहिँ साली नानी।
शिवजी पूज्यौ मन्दिरमा गएर, मन्दिरमा गएर। अहिलेको दिनमा कुमारी सानो गौरव भए।
ल भयो, ल ताली ताली।
उत्साह गर्ने क्रममै छौँ। आज बुटवलमा पनि भव्य क्याप्टेन गौरव बोहरालाई स्वागत भएको हामी देखिरहेका छौँ।
है।
आज बुटवलमा पनि भव्य स्वागत भएको हामी जानकारी गराउँदैछौँ।